थाहानगरलाई परिचित गराउनु पर्यो भने कसरी?
यसरी एउटा राजनैतिक रूपमा हेर्दाखेरि त दार्शनिक रूपमा स्वर्गीय रूपचन्द्र विष्टले जुन एउटा यसलाई आइडेन्टिफाई गर्नुभयो त्यो खालको कुरा नै छ। अब यहाँको प्राकृतिक रूपमा हेर्दाखेरि चाहिँ अत्यन्त सुन्दरता छ। अब यहाँको कृषिको रूपमा हेर्दाखेरि चाहिँ यो तरकारी विकासको एउटा हब हो हैन। यहाँबाट उत्पादन हुने तरकारी जुन चाहिँ बेमौसमी तरकारी उत्पादन हुन्छ त्यसले चाहिँ यसलाई परिचय चाहिँ गराएको छ।
बीएमएन फोके टेलिभिजनमा म हेम खड्का यति बेला मकवानपुर जिल्लाको थाहा नगरपालिकामा छु र थाहा नगरपालिकामा रहेको जनकल्याण उच्च माध्यमिक विद्यालयमा छु। हामी बीएमएन फोके टेलिभिजनको विशेष पर्दामा समाजमा रहेका हरेक बेथिति, बेरुजु, भ्रष्टाचार, अन्याय अत्याचारका विषयवस्तुहरू मात्रै प्रस्तुत गर्दैनौँ। हामी समाजमा रहेका हरेक जनताको चासो र जनगुनासोको विषयहरू पनि हामी प्रस्तुत गर्ने गर्छौँ। यो सवालमा आज हामी विशेष पर्दामा हरेक तहमा, स्थानीय तहहरूमा रहेको त्यहाँको शैक्षिक अवस्था, त्यहाँको स्वास्थ्य अवस्था र त्यहाँको जनताको जनमतको विषयहरूमा पनि हामी छलफल गर्ने गरेका छौँ। यो सन्दर्भमा आज हामी मकवानपुर जिल्लाको अत्यन्त प्रचलित प्रख्यात नाम थाहा नगरपालिकामा छौँ। जनकल्याण उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक सानो भाइ कार्कीसँग छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
यहाँको थाहा नगरपालिकामा जनकल्याण उच्च माविमा तपाईँले कति समय भयो यहाँ चाहिँ सेवा गरिरहनु?
प्रश्नको लागि विशेष धन्यवाद। म अहिले यस जनकल्याण माध्यमिक विद्यालयमा 2040 फागुन 8 गतेबाट यो विद्यालयमा चाहिँ शिक्षण पेसामा प्रवेश गरेँ र त्योभन्दा अगाडि 34 सालबाट यही विद्यालयमा कक्षा 5बाट अध्ययन गर्दै 9 क्लास 10 क्लास पनि तत्कालीन एसएलसी परीक्षा पनि 2039 सालमा क्लियर गरिसकेपछि सेवाको हिसाबले, सेवा दिने हिसाबले 2040देखि र सेवा पाउने हिसाबले चाहिँ 2034 सालदेखि यो विद्यालयमा म अनवरत रूपमा चाहिँ उपस्थित छु। मेरो पोलिटिकल साइन्समा एमए हो र यो इपिएममा चाहिँ बिएड, इपिएममा बिएड छ मेरो।
4 दशक भइसक्यो। भनेपछि यो यत्रो यो लामो समयमा थाहानगरमा तपाईँको आफै रहँदै गर्दा यहाँको समाज, यहाँको वस्तु स्थिति, थाहानगरलाई बुझ्ने पक्कै पनि यहाँले ठुलो मौका पाउनुभएको छ। थाहानगरमा तपाईँको त्यहाँदेखि यहाँसम्म आउँदाखेरिको यात्रामा कसरी लिनुभएको छ छोटकरीमा भन्दिनु?
यो सकारात्मक रूपमा परिवर्तन छ, तर यहाँको त्यो शक्तिलाई एकीकृत गरेर जुन परिमाणमा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हो त्यो चित्तबुद्ध किसिमबाट परिवर्तन हुन सकेका छैन। हिजोको आर्थिक अवस्था, हिजोको शैक्षिक अवस्था, त्यहाँको चाहिँ एउटा यी सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यसमा केही केही सुधार भएको छ, तर हामी जति मात्रामा चाहिँ परिवर्तन गर्न सक्नु पर्थ्यो हैन, त्यो हिजोको लेभल र आजको लेभलमा चाहिँ जुन प्रकारको चाहिँ एउटा मेन पावरमा कन्सियसनेसको डेभलप भएको छ, त्यो कन्सियसनेसको डेभलपले चाहिँ इन्टिग्रेटेड हुन सकेको भए योभन्दा धेरै गर्न सक्ने सम्भावना हुँदा हुँदै पनि साँच्चीकै चित्त बुझ्ने तरिकाले चाहिँ यसलाई परिवर्तन गर्न सकिएको अनुभूति भएको छैन। उदाहरणका निमित्त 2025 सालमा स्थापना भएको यो जनकल्याण, तत्कालीन रूपमा यसको जनकल्याण हाई स्कुल भनेर यो नामबाट परिचित छ। 2025 सालमा यहाँका समाजका अगुवाहरू हैन, समाजसेवीहरू आफ्ना बालबालिकाहरूले चाहिँ पढुन्, पढ्नको लागि चाहिँ अवसर प्राप्त गरून् भनेर जुन दूरदृष्टि राखे ती अत्यन्त धन्यवादका पात्र हुनुहुन्छ। यद्यपि 25 सालमा स्थापना भएको विद्यालय आज 2080 सम्म आइपुग्दाखेरि यसले धेरै जनशक्ति उत्पादन गर्यो, तर यहाँको लोकल परिवेश, यहाँको चाहिँ हाम्रो एउटा एकीकृत खालको क्लियर खालको चाहिँ डेस्टिनेसनको अभाव हैन, त्यसको खालको प्लानिङको चाहिँ नि खड्किएको अवस्था, चासो चिन्ता नहुने जस्ता कारणले गर्दाखेरि हामीले शक्ति भएर पनि त्यो शक्तिलाई उत्पादन वा त्यसको चाहिँ एउटा पोजिटिभ चाहिँ एउटा रिजल्टमा लान नसकेको अवस्था चाहिँ देखिन्छ।
पक्कै पनि कयौँ जनशक्तिहरू उत्पादन भए, धेरै विद्यार्थीहरू चाहिँ तपाईँको डाक्टर, पाइलट, इन्जिनियर बन्नुभयो होला, तर थाहानगरको एउटा परिवर्तनका निम्ति, रूपान्तरणका निम्ति सोचेको जस्तो या थाहानगरले चाहेको जस्तो अहिले पनि त्यस्तो चाहिँ लिडर यसलाई चाहिँ थाहानगरलाई हाँक्न सक्ने, थाहानगरलाई चाहिँ राष्ट्रिय स्तरसम्म पुर्याउन सक्ने, अन्तर्राष्ट्रिय स्तरसम्म उठाउन सक्ने चाहिँ पाएन लिडर भन्ने यहाँको गुनासो हो।
एकदमै सही कुरा हो, त्यो नै हुन सकेन। जस्तो यो चाहिँ नि 25 सालको हाई स्कुल भने त 25 सालमा माध्यमिक विद्यालय सञ्चालन गर्दाखेरि जुन खालको त्यो बेलाको स्पिड थियो नि, त्यो बेलाको परिकल्पना थियो नि, आज अहिले चाहिँ नि थाहा नगरपालिका मै हेर्दाखेरि 14 जना चाहिँ एमबिबिएस र पिएचडी गरेर उत्पादन भएका छन् यो विभिन्न विद्यालयहरूबाट, र जनकल्याणकै उत्पादन चाहिँ 4 जना पिएचडीहरू देखेका छन्। अब त्यो भएका पिएचडीहरू अथवा मास्टर्स गर्नेहरू असङ्ख्य मात्रामा छ, ब्याचलर गर्नेहरू थुप्रै मात्रामा हुँदा हुँदै पनि हामीले त्यो विद्यालयको एउटा उत्पादन क्षेत्र हो, तपाईँहरू आउनुहोस् भनेर यहाँ बसले ल्याउन सकेनौँ। अब उहाँहरूलाई त्यो आउने खालको वातावरण पनि बनेन। त्यसले गर्दा आफूले कमाएको बुद्धि, आफ्नो अनुभव, आफ्नो क्षमता खालि वैयक्तिक जीवनमा नै त्यो चाहिँ व्यतीत हुनु पुग्यो। त्यो हुनुको अर्थ त कुनै मानिससँग उत्पादन गर्ने क्षमता छ, त्यसलाई चाहिँ वातावरण निर्माण गर्न सकेन भने त्यो त उसैसँग मात्र सीमित रहने भयो। त्यस्तो खालको अवस्थाले गर्दा चाहिँ हामीले एउटा जति एउटा प्राकृतिक सुन्दरताले दिएको, यहाँको भूमिले उत्पादन शक्ति प्रदान गरेको होइन, यहाँको चाहिँ सांस्कृतिक पक्षमा चाहिँ अत्यन्त मिक्स्ड खालको कल्चर सबै कुराको भएको, एक आपसमा चाहिँ सहिष्णुता चाहिँ भएको, ठोस परिणाममा उत्पादन गरेर त्यसलाई चाहिँ सिन रूपमा देखाउन सक्ने योजना हामीसँग अहिलेसम्म नभएको। त्यसो नहुनुको पछाडि चाहिँ यसलाई एउटा केन्द्रीय जहाँ चाहिँ नीति निर्माणसँग चाहिँ टच गर्ने खालको हो, त्यो केन्द्रीय तहसम्म हामीले आफ्नो लिडर उत्पादन गर्न नसक्नु चाहिँ त्यसको गम्भीर कारण हो होइन। अब यो नजिकै छ, एउटा डाँडो क्रस गरेपछि काठमाडौँ नेपालको सङ्घीय राजधानी आउँछ, यतापट्टि झरेपछि चाहिँ प्रदेशको राजधानी आउँछ। दुईटा सहर हेऱ्यौँ, यो हामीले यसलाई पनि सहर बनाउन सक्ने खालको ऊर्जा, क्षमता, वातावरण छ भन्ने पहिचानै गरेनौँ। कस्तुरीको चाहिँ नाभिमा त्यो बास्ना लुकेको कुरा उसले पत्ता नपाए जस्तो त्यो खालको वातावरणमा हामी भयो। यसो हुनुको पछाडि हामीलाई अगुवाई गर्ने खालको, त्यो नीति निर्माण गर्ने ठाउँसम्म पुर्याउने खालको त्यस्तो खालको नेता उत्पादन गर्न सकेन। त्यो नेता उत्पादन नभएपछि नीति बन्दो रहन्छ। नीति नेसनल रूपमा त बन्छ, तर यसलाई नै यो गाउँलाई सहर बनाउने खालको नीति बन्ने, त्यसको लागि चाहिँ चिन्तन गर्ने, त्यसको लागि चाहिँ नि बजेटिङ गर्ने, त्यसको लागि चाहिँ एउटा भनौँ बौद्धिक सहायता लिने, सल्लाह लिने आवश्यकतै ठानेनौँ। त्यसले गर्दा के हो भने सामान्यतया हाम्रा लवाइमा परिवर्तन भयो, खवाइमा परिवर्तन भयो, चेतनामा परिवर्तन भयो, तर समग्रतामा परिवर्तन गर्ने खालको योजना नभए जस्तो हुने कुरो भएन होइन। यहाँ अहिले चाहिँ यति पुरानो हाई स्कुल यो हुँदाहुँदै पनि यहाँबाट सिंहदरबारमा जहाँ पोलिसी मेकिङ हुन्छ त्यहाँनिर पस्ने खालको फर्स्ट क्लासको चाहिँ विद्यार्थी एकजना अहिले त्यहाँ देखिन्छ, सहसचिव हुनुहुन्छ, उहाँ सचिवको लाइनमा हुनुहुन्छ। एउटा ब्युरोक्रेसीमा पस्याभन्दा बाहेक सिंहदरबारकै त्यो एरिया, त्यो सिंहदरबारले सिंहदरबार किन भनिरहेको भने त्यहाँ चाहिँ त्यो पोलिसी मेकिङ हुने ठाउँ हो, त्यो पोलिसी मेकिङ हुने ठाउँ हो। त्यहाँनिर पुग्ने खालको हाम्रो चाहिँ वातावरण नहुनु भनेको चाहिँ यो हाम्रो ल्याकिङ हो। यो हाम्रो चाहिँ यसलाई यो समाज रूपान्तरण गर्ने, परिवर्तन गर्ने होइन, यसलाई हामीले चाहे जस्तो बनाउन नसक्ने खालको बाधक चाहिँ त्यहाँनिर हो। न एजुकेसनको रूपमा डेभलप गऱ्यौँ, न लिडरसिपको रूपमा डेभलप गऱ्यौँ होइन। दुइटै कुरो नभएपछि के हुँदो रहेछ भने हाम्रो यो यहाँको प्राकृतिक सुन्दरता छ कसले भनिदिने, यहाँनिर यो सम्भावना छ, यसलाई चाहिँ एउटा टुरिज्म डेस्टिनेसनको रूपमा डेभलप गर्न सकिन्छ त हामीले त परिकल्पना गऱ्यौँ, त त्यो यसलाई टुरिज्म डेस्टिनेसनको रूपमा डेभलप गर्नको लागि चाहिँ त्यो पोलिसी बनाउने बेला कसले हेर्ने त, त्यसको अभाव भयो। त्यसले गर्दाखेरि मात्रात्मक रूपमा चाहिँ यो परिवर्तन भए पनि गुणात्मक रूपमा यसलाई सम्भावित क्षेत्रको रूपमा यसलाई यो क्षेत्रलाई विकास गर्न चाहिँ सकिएन। त्यो चाहिँ दुःखै सोच।
पक्कै पनि यहाँले भने जस्तै थाहा नगरपालिकाको खास मुख्य समस्या उठान गर्नुभयो यहाँले र यहाँको सम्भावनाको विषय पनि कुराकानी गर्नुभयो। यहाँ टुरिज्मको विषय, पर्यटकको विषय छँदैछ। थाहा नगरलाई परिचित गराउँदाखेरि एकदमै दुई लाइनमा छोटोमा थाहा नगरलाई परिचित गराउनु पर्यो भने कसरी?
यसरी एउटा राजनैतिक रूपमा हेर्दाखेरि त दार्शनिक रूपमा स्वर्गीय रूपचन्द्र विष्टले जुन एउटा यसलाई आइडेन्टिफाई गर्नुभयो त्यो खालको कुरा नै छ। अब यहाँको प्राकृतिक रूपमा हेर्दाखेरि चाहिँ अत्यन्त सुन्दरता छ। अब यहाँको कृषिको रूपमा हेर्दाखेरि चाहिँ यो तरकारी विकासको एउटा हब हो होइन। यहाँबाट उत्पादन हुने तरकारी जुन चाहिँ बेमौसमी तरकारी उत्पादन हुन्छ त्यसले चाहिँ यसलाई परिचय चाहिँ गराएको छ होइन, त्यो खालको कुरा छ। तर यहाँनिर महाभारत लेकमा सबैभन्दा पहिला चाहिँ गाडी चढेको ठाउँ 2488 मिटरको सिम्बन्ज्याङ होइन, त्यहाँबाट झर्दै आउँदा 2300 करिब करिब चाहिँ 66 होइन, त्यसको चाहिँ दामन, यो हेर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट आएको यो धरातलीय स्वरूप, चार भन्ज्याङभित्रको यो ठाउँ, पुरातन समयमा राज्य पनि सञ्चालन भएको होइन, यो राजनैतिक रूपमा, सामाजिक रूपमा, कल्चरको रूपमा सबै कुरामा धनी छ देखिनलाई होइन। यहाँनिर जोसुकै बाहिरका साथीहरू आउँदाखेरि पनि आहा कति सुन्दर ठाउँ, यो त यति सुन्दर ठाउँलाई अझ बनाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ छ होइन। परिचयको रूपमा कृषिलाई हेर्दा त्यत्तिकै भ्यालुएबल छ, त्यहाँको चाहिँ नि भौगोलिक अवस्थालाई हेर्दाखेरि त्यत्तिकै छ, आय आर्जनको हिसाबमा पनि ग्रामीण क्षेत्रमा यो धेरै तल्लो लेभलको छैन होइन। यो सबै कुरामा परिचित छ। तलतिर हेऱ्यो भनेदेखि नेपालको पहिलो चाहिँ यो मानव निर्मित इन्द्र सरोवर छ होइन। यो सबै खालका कुराहरू यहाँ छ। आदिवासीको हिसाबले हेर्दाखेरि गोपालीहरूको बस्ती छ, जसले 200-250 वर्ष चाहिँ एउटा शासनको रूपमा राज्य गर्यो। पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ यो मल्लकालीनहरूको बेलामा पनि एउटा राज्य भएको सञ्चालन भएको ठाउँ छ। सबै कुरा छ। र मेटेरियल चाहिँ एउटा एउटा झोलामा बसेको र मेटेरियल जस्तो एकै ठाउँमा बनाउँदाखेरि सिङ्गो वस्तु बन्थ्यो, टुक्रा टुक्रा बसेर आफ्नै ठाउँमा चाहिँ चम्किरहेको जस्तो मात्रै देखिन्छ अहिले यो होइन। यहाँको चाहिँ साँच्चीकै अहिले चाहिँ सर्र हेर्दाखेरि यसलाई चिनाउने के त भन्दा टिस्टुङ पालुङको चाहिँ नि बेमौसमी तरकारी, मुख्यतः आलु होइन, त्यो खालको कुराले चाहिँ अलिकता हाइलाइट भएको देखिन्छ।
पक्कै पनि यहाँसँग हामीले यहाँको समस्याको बारेमा पनि र यहाँको चाहिँ सम्भावनाको बारेमा पनि कुराकानी गऱ्यौँ। हाम्रो टेलिभिजनमा दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँ हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
अब यो अत्यन्त सम्भावना बोकेको ठाउँ हो। यसलाई चाहिँ नि अहिले हामीले यसलाई सक्ने हो भने, यसलाई सक्दाखेरि धेरै कम लागतमा चाहिँ हुने खालको के हो भने यो ग्रेटर काठमाडौँ हो। यो काठमाडौँबाट अत्यन्त नजिक, अहिले पनि अब त्यो चन्द्रगिरीको डाँडो चढेर आउँदाखेरि 2 घन्टामा काठमाडौँबाट यो ठाउँमा आउन सकिन्छ। भनेपछि त्यसलाई चाहिँ टनेल बनाउने हो वा चन्द्रगिरीको त्यो भन्ज्याङलाई गल्छी काट्ने हो भने यो ग्रेटर काठमाडौँको लिङ्क अप भएको ठाउँ हो। त्यो हुने बित्तिकै यतापट्टिको घनत्व भएको चाहिँ काठमाडौँभित्रको घना जुन एउटा बसी बसाइ छ त्यसलाई बिस्तारै यो खालको समशीतोष्ण होइन यो हावापानीमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। यहाँ त्यसो गर्दाखेरि यहाँनिर भएको जस्तो अहिले नै यो चाहिँ एउटा प्रदेशको व्यवस्था छ होइन, सरकारको चाहिँ नि 3 तहको सरकार छ। त्यही 3 तहकै सरकारलाई कुरा गर्दाखेरि पनि अहिले हेटौँडा चाहिँ प्रदेशको राजधानी छ। यद्यपि त्यहाँनिर चाहिँ प्रदेशको राजधानी अपायक भयो भन्ने खालको यदाकदा कुरा पनि आएको छ। मैले त एउटा लेख मार्फत पनि यहाँ चाहिँ जानकारी गराएको थिएँ। सङ्घीयताको मूल मर्म भनेको चाहिँ नि कुरा के हो भने सम्भावित भएको ठाउँहरूलाई विकास गर्ने हो। काठमाडौँ आफैमा विकसित छ नेपालको मापदण्डमा, हेटौँडा पनि तदनुरूपको चाहिँ विकास छँदैछ। अब अहिले गर्नुपर्ने कुरा चाहिँ के भने काठमाडौँबाट टनेल एउटा खोल्ने बित्तिकै, टनेलको चाहिँ एउटा व्यवस्थापन गर्ने बित्तिकै 15-20 मिनटमा हामी चाहिँ थाहा नगरमा प्रवेश गर्छौँ। भनेपछि यसलाई अब हेटौँडा पुग्ने खालको कुरा नै गर्ने हो भने यो चाहिँ बागमती प्रदेशका अधिकांश चाहिँ यो उत्तरी क्षेत्रमा रहेका जिल्लाहरूलाई नेतृत्व गर्नुपर्ने भएको हुनाले चितवन र चाहिँ सिन्धुली यो मकवानपुरको तल्लो बेल्टभन्दा बाहेकका चाहिँ नि यो ठाउँलाई यहाँनिर यो थाहा नगरपालिकामा त्यो प्रदेशको राजधानी ल्याउन सकियो भने चितलाङ एउटा चाहिँ ऐतिहासिक ठाउँ छ, टिस्टुङ अर्को एउटा चाहिँ ऐतिहासिक ठाउँ छ, यो पालुङ हैन यो चाहिँ नि आफ्नै किसिमको चाहिँ अस्तित्व भएको ठाउँ छ। यो तिनवटा ठाउँमा चाहिँ यो विकासी मन्त्रालयहरूको चाहिँ स्थापना गर्न सक्यौँ भने आवागमन सजिलो, सबैतिर जान पनि सकिने, यो ठाउँ सम्भावित रूपमा विकास पनि हुने। त्यसो गर्नको लागि चाहिँ त्यो खालको कुरा हुनसक्छ भनेर एउटा लेख पनि लेखेको थिएँ, तर त्यो लेखले खासै चर्चा पाएन। किन भन्दा अब इच्छा पनि हुनु पर्यो, त्यसलाई चाहिँ त्यो चासोको विषय कसले उठाए पनि भन्ने होला, त्यसरी पनि जान सक्छ। र म के आग्रह गर्न चाहन्छु यो यहाँहरूको लोकप्रिय यो चाहिँ सञ्चार माध्यमबाट भने पनि अब थाहा नगरबाट उत्पादन भएका जो जो जनशक्तिहरू छौँ, जहाँ जहाँ छौँ, आफ्नो पेसा व्यवसाय राष्ट्र अन्तर्राष्ट्र कहाँ कहाँ बसेका छौँ, उहाँहरूको बिचमा एउटा चाहिँ एउटा भिजन, कमन भिजनको चाहिँ नि डेभलप हुन जरुरी छ। त्यसको लागि चाहिँ इन्टरेक्सन गरौँ होइन, त्यसको लागि चाहिँ राम्रो खालको छलफल गर्दै गर्दै एउटा त्यो बौद्धिक नलेजहरूको सम्मेलनबाट होइन उहाँहरूबाट एउटा त्यस्तो खालको यो भोलिको दिनमा चाहिँ यो थाहा नगरपालिका यस्तो खालको बनाउने भनेर एउटा मास्टर प्लान बनाएर त्यो मास्टर प्लानको आधारमा चाहिँ यसलाई लाने हो भने यो पहाडी बेल्टमा रहेको राजधानी र चाहिँ एउटा जिल्ला सदरमुकाम पनि भएको, अहिलेको प्रदेशको चाहिँ राजधानी हेटौँडा पनि भएको, दुईटाको दूरीमा चाहिँ 65-65 किलोमिटरको मिडल पोइन्टमा रहेको यो ठाउँमा चाहिँ तेस्रो खालको एउटा सहर हैन, जहाँ चाहिँ नि अत्यन्त जाडोमा पनि आत्तिनु परेन, गरममा पनि कुनै खालको प्राकृतिक प्रकोप वा चाहिँ यो चाहिँ किरा फट्याङ्ग्रा वन्यजन्तु यी कुनै काहीँबाट आक्रमण नहुने सुरक्षित खालको एरियालाई तेस्रो सहरको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ। त्यो सक्नको लागि पनि यहाँ आउने जनप्रतिनिधिहरू जसले चाहिँ अगुवाई गर्नुभएको छ उहाँहरूको आफ्नो नलेजले कति भ्याउँछ, नभएदेखि बौद्धिक नलेजहरूको चाहिँ इन्टिग्रेटेड भइसकेपछि उहाँहरूको बिचबाट शिक्षालाई कसरी विकास गर्ने, यहाँका मान्छे शिक्षालाई अन्त जाने हेर्न खोज्नलाई यो हावापानीमा चाहिँ आएर बस्नको पढ्नेको वातावरण बनाउन सकिन्छ। स्वास्थ्यकै रूपमा हेर्दाखेरि यो प्राकृतिक सुन्दरता, मनोरमता जसले चाहिँ नि यो हावापानीको कारणले पनि कतिपय रोगहरू त सन्चो हुँदै जान्छ। त्यस्तो खालको अवस्थामा चाहिँ स्वास्थ्य केन्द्रलाई कसरी विकास गर्ने, शिक्षालाई कसरी विकास गर्ने, यहाँको कल्चरलाई कसरी विकास गर्ने, यहाँको माटोलाई ड्युरेबल रूपमा चाहिँ कसरी चाहिँ एउटा स्थायित्व प्रदान गर्दै जाने, एग्रिकल्चरमा आएको आधुनिकतालाई चाहिँ कसरी अगाडि बढाउने, टुरिज्म सेक्टरलाई डेभलप गर्नको लागि कुन कुन ठाउँमा के के खालको विकास गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ बौद्धिक वर्गले, नलेजहरूको भेलाले हैन धेरै खालको छलफलबाट त्यस्तो निष्कर्ष निकालौँ। त्यो चाहिँ अबेर भएको छ तर ढिला भएको छैन, किन भन्दा राम्रो काम गर्नलाई जुन दिनदेखि सुरुवात गर्यो त्यही नै बेटर डे हो, त्यहीँबाट सुरुवात हुन्छ र त्यो चाहिँ अत्यन्त आवश्यक छ। यस मानेमा पनि छ कि यो जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जुन ठाउँमा मान्छे जन्मिया हो त्यो ठाउँमा कृति छोड्नको निमित्त चाहिँ यसलाई एउटा साँच्चीकै दार्जिलिङको मिरिक सहर जस्तो निर्माण गर्न सक्ने खालको अवस्था, सुन्दर सानो तर एकदम सुन्दर होइन त्यो खालको बनाउन सकिने सम्भावना। आर्थिक स्रोतकै बारेमा पनि कुरा गर्दा चिन्ता गर्नुपर्ने चाहिँ देखिन्न। यो ठाउँ अहिले नगरपालिका छ, नगरपालिकाले चाहिँ सिस्टर सिटीको रूपमा यसलाई चाहिँ भगिनी सहरको रूपमा चाहिँ धेरै विकसित सहरहरूसँग अन्तर्राष्ट्रिय रूपमा चाहिँ उनीहरूसँग कनेक्सन गर्दै होइन त्यसलाई हामीले विकास गर्न सक्छौँ। तर केमा विकास गर्ने भन्ने खालको कुरा चाहिँ प्लानिङ हुनु पर्यो। त्यो प्लानिङ हुनको निमित्त चाहिँ यहाँका बौद्धिक वर्ग एकीकृत हुनु पर्यो। त्यो एकीकृतबाट आएको नलेजको जुन एउटा प्रडक्ट छ त्यो प्रडक्टले यो ठाउँ अत्यन्त सुन्दर, सुरक्षित, आकर्षित त्यो हुनसक्छ। र अहिले हामी बेग्ला बेग्लै जानेका कुरा गरेको भरमा अब अलिकता कसैले केही काम गऱ्यौँ होला, कसैले विद्यालयमा राम्रो बनाउन प्रयत्न गऱ्यौँ होला, राम्रै बनाउँदै गर्दा पनि हामीले विद्यार्थीहरूलाई रोक्न सकेका छैनौँ। यो मुलुककै समस्या हो। यद्यपि यहाँको उत्पादन जनशक्तिलाई, त्यो युवा शक्तिलाई बाहिर पठाएर हामी चाहिँ नि बढी आम्दानी गर्छौँ भनेर बुझाइ जुन छ त्यो बुझाइ अत्यन्त चाहिँ नि बाँच्नेसँग मात्रै रह्यो नि त। उसले त आफू बाँचेपछि त भइगयो नि भने जस्तो मात्रै रह्यो। म बाँच्छु, म बाँचेको ठाउँमा चाहिँ मेरो जन्मेको ठाउँलाई पनि म सुन्दर बनाउँछु भन्ने कुरा चाहिँ यो सबैभन्दा पहिला इन्टेलेक्चुअल ग्रुपहरूले यसलाई चाहिँ फिलिङ गर्नु पर्यो। तिनीहरूको बिचमा त्यसलाई चाहिँ ल्याउने वातावरण पनि स्थानीय सरकारले गर्नु सक्नु पर्यो। यसरी जान सक्यौँ भने यो अत्यन्त सम्भावनै सम्भावना बोकेको एरिया हो। अहिले उदाहरण यहाँहरूलाई दिउँ, चितलाङ होमस्टेको चाहिँ एउटा हब बन्दै गएको छ। त्यहाँनिर चाहिँ मार्खुमा त्यो एउटा तलाउले गर्दाखेरि त्यहाँनिर चाहिँ मान्छेको आकर्षण अत्यन्त बढेको छ। यहाँका होटलहरू पनि शुक्रबार शनिबार हेर्दाखेरि धेरै प्याक छन्। तर त्यो प्याक भएका मान्छेहरूलाई देखाउने ठाउँ के हो त? त्यहाँ घुमाउने ठाउँ कहाँनिर हो? त्यहाँ आउँदाखेरि चाहिँ त्यो होटलवालाले गर्नुपर्ने मान सम्मान, welcome, respect कस्तो खालको गर्नुपर्ने हो ताकि उसलाई दोहोऱ्याएर यहाँ आउने खालको वातावरण बनोस्। यी सबै कुराको बारेमा चाहिँ अब हामी व्यक्ति व्यक्तिले जानेको कुरा होइन, एउटा सामूहिक रूपमा चाहिँ एउटा प्लानिङ गरेको आधारमा त्यसलाई लान सक्यौँ भने यो थुप्रै सम्भावना भएको, यो धेरै भोलिका दिनमा चाहिँ भोलिको पुस्ताले पनि यसलाई गौरव गर्ने ठाउँको रूपमा प्रकृतिले हामीलाई दिएको ठाउँ छ। त्यस कारणले गर्दा यस्ता मिडियाहरूले पनि जुन खालको प्रचार प्रसारको निमित्त चाहिँ मौका दिनुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण क्षण हो। यहाँबाट भएका कुरालाई पनि जहिले पनि हामीले सुन्दाखेरि, बुझ्दाखेरि, गर्दाखेरि भनिन्छ नि, be positive, think positive and do positive. Positively कुनै कुरा चाहिँ गऱ्यो भने रिजल्ट पनि पोजिटिभ आउँछ भन्ने कुरा चाहिँ जानेकै मान्छेहरूको काँधमा त्यो जिम्मेवारी छ। त्यसरी अगाडि बढ्नको निमित्त यहाँबाट जुन यो एउटा मिडियालाई जसले सुन्नुहुन्छ, सुनेर मनन गर्नको लागि पनि मैले आग्रह गर्छु। किनभने हामी सबैका मान्छेहरूलाई हेर्ने हो भने हरेक मान्छेको एक एक दिन सेकेन्ड सेकेन्डमा खर्च भएको छ। यही भएको समयलाई हामीले चाहिँ सदुपयोग गऱ्यौँ भने केही वस्तुको उत्पादन गर्न सक्छ। उदाहरणका निमित्त ठुलो कुरा गर्दैमा, ठुलो काम गर्दैमा हामी प्रतिष्ठित हुन्छौँ होइन। भानुभक्तको कार्यकालमा घाँसीले घाँस काटेर कुवा खनाए र त्यो आदिकवि भानुभक्तको र्याङ्कमा चाहिँ उनी देखा पर्न आए नि। किन आए? ठिक बेलामा ठिक काम गरे भन्दा त्यस्ता खालका कामहरूलाई चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गरेर मसिना मसिना कुराहरूलाई ठिक बेलामा गर्न सक्यौँ भने ढिला भइसकेको छैन। सम्भावना अत्यन्त छ, यो प्राकृतिक सुन्दरतामा अत्यन्त धनी छ, यो हामीले किन्न सक्ने खालको कुरा होइन। त्यसले गर्दा यो मिडियाले प्रचार गर्ने खालको कुरा र मिडिया सुन्ने मान्छेहरूले थिङ्किङ गर्ने कुरा, थिङ्किङबाट चाहिँ उसलाई निष्कर्ष निकाल्ने कुरा, त्यो निष्कर्षलाई चाहिँ रिजल्टमा लाने कुरा यो अत्यन्त जरुरी छ। यसको लागि म सबैलाई यही एउटा मिडिया मार्फत पनि त्यो कुरा भन्न चाहन्छु। यहाँनिर जोसँग शक्ति छ, साधन छ, स्रोत छ, त्यो सरकार हो। साधन, स्रोत र शक्ति भएकाले पनि पोजिटिभली चाहिँ यसलाई म चेन्ज गर्छु भन्ने खालको दृष्टिकोण राख्न सक्नु पर्यो। अनि अरू फलोवरले पनि त्यसलाई चाहिँ नि ठिक कुरा गरिरहेछ, बेठिक भए यहाँ चाहिँ भएन कि नजानेको कुराको बारेमा सिक्ने, जानेको कुरालाई मद्दत गर्ने, होइन, त्यस्तो खालको कुरालाई गर्नुपर्ने अहिलेको चाहिँ एउटा बाध्यात्मक अवस्था छ। त्यसो गर्नको लागि पनि यही मिडिया मार्फत पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँले हामीलाई महत्त्वपूर्ण समय दिएर यहाँको वस्तुस्थिति र यहाँको अवस्थाबारे चाहिँ संवाद गर्नुभयो। हाम्रो तर्फबाट यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँहरूलाई पनि विशेष धन्यवाद, यहाँहरू आइदिनु भयो र कम्तीमा आफ्नो कुरा होइन एउटा राख्ने अवसर प्रदान गर्नुभयो। मलाई लाग्छ म यो ग्रामीण क्षेत्रमा बसेका यो पेसामा चाहिँ जागिर मास्टर खाएको भन्ने खालको कुरा गर्थेँ। म मास्टरलाई चाहिँ यो टिचिङ प्रोफेसन अत्यन्त चाहिँ सम्मानित पेसा पनि हो, टिचर सम्मानित बन्न चाहिँ पर्छ। सम्मान आफूले खोज्ने मान्छेले अर्कालाई सम्मान गर्न सिक्नुपर्छ। त्यसले गर्दा म यो सानैदेखि 5 क्लास पढ्दादेखि जुन एउटा विद्यालयमा बस्ने अवसर भएको थियो र अहिले पनि म 57 सालबाट प्रिन्सिपल भइसकेपछि अहिले 11-12मा चाहिँ हामीले एउटा arts, commerce, education, agriculture, CTBT, science लगायतको 6वटा फ्याकल्टी सञ्चालन गरेका छौँ। र मेरो त्यो चाहना पनि यो सबै क्षेत्रमा चाहिँ कम्तीमा पढ्नको लागि अन्यत्र जान नपरे हुन्थ्यो बच्चालाई, किन भन्दा सहर बजारमा गाउँका मान्छे जाने भनेको अलिक खर्चिलो पनि हुन्छ भन्ने खालको अवसर पनि थियो। र त्यो पनि थियो भने म आफू चाहिँ यहाँ सबैभन्दा पहिला चाहिँ प्राइभेट टिचरमा निजी स्रोतमा सुरुवात गरेको 40 सालमा फागुन 8 गते। त्योभन्दा पछाडि चाहिँ त्यो निजी स्रोतको टाइम सकियो भनेपछि मुखियामा मलाई तत्कालीन अध्यक्ष मेरो उहाँले डेथ भइसकेको छ, केदार तामाङ हुनुहुन्थ्यो, उहाँले यो केटालाई चाहिँ यतै राख्नुपर्छ, यसलाई राखौँ भनेर मुखिया पद सृष्टि गर्दै मुखियाबाट खरदार, खरदारबाट निमावि टिचर, अनि मावि टिचर 2052बाट हुँदै हुँदै 2063बाट चाहिँ नि माध्यमिक स्थायी टिचर भएर काम गर्ने अवसर पनि प्राप्त भएको थियो। यी नै खालका कुराहरूलाई एउटा चाहिँ नि बोल्ने भन्ने अवसर प्रदान गर्नुभयो। यसको लागि यो मिडियालाई पनि म विशेष हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकबहिनीहरू, हामी मकवानपुरको थाहा नगरपालिका र चर्चित र हामी सबैले सम्झिन पर्ने रूपचन्द्र विष्टको गाउँबाट बोलिरहेका छौँ र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो थाहा नगर वरिपरि दामन, चितलाङ, टिस्टुङ पालुङ अत्यन्त मनोरम दृश्यहरू छन्। पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त सम्भावना बोकेको यो ठाउँबाट हामीले यो जनकल्याण उच्च माध्यमिक विद्यालयको प्रधानाध्यापक सानो भाइ कार्कीसँग संवाद गरेका छौँ। हामी स्थानीय तहमा भएका सम्भावनाहरू र त्यहाँका समस्याहरूलाई सदैव यसरी नै उजागर गरिरहनेछौँ। हेर्दै गर्नुहोला BMN 4K television. नमस्कार।